वास्तवमा उहाँ फिल्ममा आएको कुराहरू ठिक हो, तर उहाँले गरेको व्यवहार अलिकति फरक देखिन्छ। जस्तै पुलिस प्रशासनलाई भयो, कार्यालयमा गयो, हाकिमहरूलाई भयो, अम्लो ठड्याएर चाहिँ कुरा गर्ने शैलीहरू त्यो चाहिँ अलिकति छुट्टै रूपले हेर्दाखेरि चाहिँ उहाँले अलिक गलत गरेको देखिन्छ। तर उहाँले अब जस्तै एयरपोर्टतिर जाँदाखेरि गर्नुपर्ने व्यवहार, कर्मचारीलाई त्यहाँको स्टाफहरूलाई गर्नुपर्ने व्यवहार, उहाँसँग बोल्नुपर्ने शैलीहरू अलिकति फरक छ उहाँको। उहाँले भन्नु खोजेको कुराहरू, गर्नु खोजेको कुराहरू सही नै देखिन्छ, तर उहाँले गरेको व्यवहार फरक भएको भएर चाहिँ यसलाई चाहिँ अलिकति जनताले, अब देशको मान्छेले, राज्यले नै अलिकति नराम्रो हेरेको, नराम्रो देखेको कुराहरू हो। चाहिँ कानुनभन्दा माथि चाहिँ कोही पनि छैन भन्ने खालको कुराहरू छन् यहाँ। हामी चाहिँ कानुनको दायरामा बसेर काम गर्छौँ, होइन। अब
दर्शकबिन नमस्कार। भर्खरै एउटा एक्सक्लुजिभ भिडियो बाहिरिएको छ। अशिका तामाङ भर्खरै नेपाल प्रहरीको कस्टडीमा पर्नुभएको छ, उहाँ पक्राउ पर्नुभएको छ र भर्खरै हामीलाई जानकारी भएअनुसार उहाँलाई म्याद थप गर्नको लागि लगिएको भन्ने कुरा समाचार आइसकेको छ। यसै विषयमा कुराकानी गर्नको लागि वैदेशिक रोजगार उद्धार श्रमिक सङ्घ नेपालको अध्यक्ष हुनुहुन्छ विशाल मोक्तान हुनुहुन्छ। विशेष गरी उहाँ अशिका तामाङजीसँग पनि निकट पनि हुनुहुन्थ्यो, नजिक पनि हुनुहुन्छ, तर कसरी चिन्नुहुन्छ त्यो उहाँको पाटो रह्यो र समाजमा अहिले धेरै अराजकता भयो भनेर कतिपयले भनिराख्नु भएको छ भने कतिपयले यो पनि भन्नुभएको छ आशिकाले गरेको काम ठिक छ पनि भन्नुभएको छ। यो अहिले तर्क वितर्क हुँदै गर्दाखेरि यसलाई कसरी हेरिन्छ, अब यसै विषयमा हामी थोरै समीक्षा गर्नेछौँ। यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा सर।
नमस्ते।
भर्खरै अशिका तामाङलाई पक्राउ गरेको छ नेपाल प्रहरीको तर्फबाट, के छ तपाईँको यसमा?
अब यसमा के छ भनौँ खोइ आशिकाजीलाई। अब यतिखेर आशिकाजीको भन्नुपर्दाखेरि दुःखको कुरा छ, होइन। उहाँलाई प्रहरीले पक्रेको छ, कारण किन भन्ने कुराहरू आउँछ यहाँ, होइन। आशिकाजीलाई किन समायो भन्ने खालको कुराहरू आउँछ। आउँदाखेरि एउटा आशिकाजीले गर्नु खोजेको कुराहरू कति प्राय कुराहरू राम्रो छन्, कति प्राय कुराहरू केही कुराहरू नराम्रो पनि होलान्, होइन। तर उहाँले
होइन, तपाईँ होलान् कि छ भन्नु न ठ्याक्कै भन्नु, नेपाल प्रहरीलाई त्यसरी औँला देखाएर बोल्न मिल्छ? कोही व्यक्तिले कानुन छ राज्यमा, होइन, विभिन्न प्रकारका छन् नि यहाँ अदालत छन्, विकास कोषकै तपाईँले त्यहाँ देख्नु नेपाल तथा नाम भनिएको भनेर विभिन्न सञ्चार माध्यममा आइरहेका छन्। उहाँले चाहिँ अलिकति समाजमा अराजकता ल्यायो भन्ने कतिपयको ठम्याइ छ।
होइन, यो कुरामा मैले त्यो भनिहालेँ, होइन। अब हो रे रे हो भन्ने कुराहरूमै मैले ल्याएँ। उहाँले गरेको कुराहरू कतिपय कुराहरू राम्रा छन् भने कतिपय कुराहरू नराम्रा पनि छन्। यहाँ अब जस्तै हजुरले भनिहाल्नुभयो, उहाँले गरेको त्यो शैलीहरू, गर्नु खोजेको कुराहरू छन्। वास्तवमा उहाँ फिल्ममा आएको कुराहरू ठिक हो, तर उहाँले गरेको व्यवहार अलिकति फरक देखिन्छ। जस्तै पुलिस प्रशासनलाई भयो, कार्यालयमा गयो, हाकिमहरूलाई भयो, अम्लो ठड्याएर चाहिँ कुरा गर्ने शैलीहरू त्यो चाहिँ अलिकति छुट्टै रूपले हेर्दाखेरि चाहिँ उहाँले अलिक गलत गरेको देखिन्छ। तर उहाँले अब जस्तै एयरपोर्टतिर जाँदाखेरि गर्नुपर्ने व्यवहार, कर्मचारीलाई त्यहाँको स्टाफहरूलाई गर्नुपर्ने व्यवहार, उहाँसँग बोल्नुपर्ने शैलीहरू अलिकति फरक छ उहाँको। उहाँले भन्नु खोजेको कुराहरू, गर्नु खोजेको कुराहरू सही नै देखिन्छ, तर उहाँले गरेको व्यवहार फरक भएको भएर चाहिँ यसलाई चाहिँ अलिकति जनताले, अब देशको मान्छेले, राज्यले नै अलिकति नराम्रो हेरेको, नराम्रो देखेको कुराहरू हो। चाहिँ कानुनभन्दा माथि चाहिँ कोही पनि छैन भन्ने खालको कुराहरू छन् यहाँ। हामी चाहिँ कानुनको दायरामा बसेर काम गर्छौँ, होइन। अब हुनसक्छ उहाँ अलिक कानुनभन्दा माथि नै जानु खोजे हो कि जस्तो देखिन्छ। अब यो देशको प्रधानमन्त्रीले त आफ्नो हैकम चलाउनु पाउँदैन, कानुनलाई पेल्न पाउँदैन भने उहाँले चाहिँ पुलिस प्रशासनमाथि, अब जस्तै कर्मचारीहरूमाथि जुन गर्नुभएको त्यो व्यवहार छ, पुलिसलाई चाहिँ अब त के को सही, त त असही पनि होइनस् भन्ने खालको जुन त्यो व्यवहार चाहिँ कपाल फुलिसक्यो, के अरे यसको बुद्धि पलाएको छैन भन्ने खालको एउटा पुलिस प्रशासनको जिम्मेवारी व्यक्तिहरूलाई त्यो रूपले भन्दाखेरि अलिकति गलत देखिन्छ त्यहाँ। उहाँले गरेको कुराहरू अलिकति पाटो भन्छ त्यसलाई, होइन। उहाँले गर्नु खोजेको, देखाउनु खोजेको चाहिँ सही जस्तै देखिन्छ, तर गर्ने व्यवहार अलिकति गलत देखिएको छ यसमा। म चाहिँ त्यही भन्न चाहन्छु।
उहाँलाई म्याद थप्न लिएर गइएको भन्ने समाचार आएको छ, के बुझ्नु भएको छ यहाँले चाहिँ खास?
होइन, मैले पनि भर्खरै सुने उहाँ पक्राउमा पर्नु भयो अरे, अनि प्रशासनले चाहिँ उहाँलाई म्याद थप्दै हुनुहुन्छ अरे भन्ने खालको कुराहरू छ, होइन। उहाँले अलिकति गलत बाटोमा हिँड्नु भयो कि गलत वे चुन्नु भयो कि जस्तो मलाई पनि लाग्छ यो, होइन। उहाँले चाहिँ अब देशको लागि देशमा गर्नुपर्ने कुराहरू राज्यले नगरिदिएपछि उहाँले एउटा सुनाइ होस् भनेर उहाँ फिल्ममा आउनु भएको हो।
तर सुनाइ त अब देशको राज्यले सुनि नै राखेको छ, तर उहाँले बढी सुनाउन चाहनुभयो जस्तो लाग्छ मलाई। उहाँले गरेको त्यो जुन व्यवहारहरू छन् नि, अलिकति जुन त्यो पानीहरूकै छन्, व्यवसाय होटेल व्यवसायमा गएको छ होइन, गर्नु खोजेको कुराहरू कम मूल्यमा बेचौँ भन्ने एउटा जनचेतना दिनुपर्ने ठाउँमा अलिकति तैँले चाहिँ यसो गरिस् भन्ने खालको त्यसको क्यालकुलेसन गर्नु भएन उहाँले। जस्तै होटेल चलाउँदाखेरि तपाईँको भाडा महँगो तिरिरहेको हुन्छ, स्टाफ पालिरहेको हुन्छ होइन, अब महँगी सबै महँगी छ, त्यसकै उसमा चाहिँ रेन्जमा 2 रुपियाँ राखेर व्यवसायवालाले एउटा रेट राखेको हुन्छ। त्यो रेटलाई पनि उहाँले चाहिँ अलिकति अर्को रूपले भनिरहेको कुराहरूमा चाहिँ त्यो भएको भएर जनताहरू त्यसमा चाहिँ अलिकति खुसी हुनुहुन्न होला जस्तो लाग्छ। उहाँले गर्नु खोजेको जनचेतना ल्याउनु खोजेको राम्रो हो, तर कति कुराहरूमा कसरी क्यालकुलेसन गर्नुपर्ने, को मान्छेसँग कुन व्यवहारले चाहिँ कुरा गर्नुपर्ने, त्यो चाहिँ अलिकति उहाँमा नदेखेको हो कि जस्तो लाग्छ।
होइन, उहाँ पनि एउटा विदेश बसेर आउनुभएको पनि हो होइन, जर्मन जस्तो देश विकसित देशमा बसेर आउनुभएको हो, त्यहाँको कायदा कानुन पनि सिकेर आउनुभएको हो।
हजुर हजुर
जावा भन्ने एउटा कफी सपमा जानुभयो भने लेमन टी खानुभयो भने 170 रुपियाँ पर्छ।
पर्छ।
त्यस्ता कम्पनीमा गएर उहाँले रिटर्न गर्न सक्नुहुन्छ त? के भन्नुहुन्छ यो विषयमा चाहिँ?
त्यही त मैले देखेको कुरामा चाहिँ त्यही नै हो। अब जस्तै हजुरले अहिले जुन कुरा उठाइरहनु भएको छ, एउटा कफीलाई 180,
कफी होइन, लेमन टी हो जावा।
लेमन टीलाई 180 85 लिन्छ भने हाम्रो यहाँ नेपालमा पनि तपाईँको स्ट्यान्डर्ड ठाउँ मान्छेलाई कस्तो ठाउँ चाहिएछ भने काठमाडौँमै जस्तै उहाँ पनि अब देश विदेशमा घुमेर आएको मान्छे, उहाँलाई त 150-60 भने त केही पनि होइन होइन।
यहीँ नेपालकै कुरा गरेको मैले, काठमाडौँकै।
अब यहाँ चाहिँ कस्तो छ भने एउटा पानी बेचेको एउटा मान्छेलाई भनौँ, त्यो पानी बेचेर उसले गुजारा चलाइरहेछ भने त्यही पानी बेच्ने मान्छेलाई चाहिँ तपाईँले कतिमा लिनुभयो, कति इन्कम हुन्छ तपाईँलाई, तपाईँले कसरी बेचिरहेको छ, यसलाई चाहिँ यसको मूल्य यति हो, यतिमा बेच्दा तपाईँलाई यति इन्कम बस्छ भन्ने कुराहरू सम्झाउनु पर्ने ठाउँमा उहाँले गएर चाहिँ त यतिमा बेच्छेस्, यो त तैँले गलत गरिस् भन्ने खालको कुराहरू राज्यमा उहाँले देखाउनु खोजेको छ, ल्याउनु खोजेको छ। त्यो चाहिँ कसले गर्यो त, त्यो मूल्य कसले पुर्यायो त भन्ने कुरा चाहिँ खोज्नु भएको छैन। एउटा व्यक्तिलाई जस्तै तपाईँको 2 कार्टन पानी किनेर बेच्ने मान्छेलाई उहाँले त्यो गराउनु भएको छ, त्यो चाहिँ अलिकति गलत हो। जस्तै तपाईँको हामीले हेर्दाखेरि आशिकाजीले गरेको कुराहरू चाहिँ यतिको मान्छे चाहिँ चाहिन्छ है, आशिका जस्तो मान्छे चाहिँ चाहिन्छ है भनेर हिजोको दिनमा हामीले पनि उहाँलाई एउटा छोरी मान्छे भएर राम्रो काम गर्नु हो भनेर हामीले सपोर्ट गरेका थियौँ। पछिल्लो समयमा उहाँ चाहिँ के भयो भने अलि साथीभाइहरूले उचालेर हो या आफैमा भयो अलिकति उचालिन थाल्नुभयो, राज्यलाई नै दखल पर्ने कामहरू पनि गरिरहनु भएको छ उहाँले। यो चाहिँ अलिकति गलतै देखिन्छ। मैले अस्ति जुन त्यो गौशालाको त्यो प्रहरी प्रशासनलाई होइन त्यसरी बोल्दाखेरि चाहिँ त्यो चाहिँ अलिकति उहाँको न्याय पाउनुपर्छ होइन, पीडितले न्याय पाउनुपर्छ, तर कसरी पाउने त, कुन निकायमा गएर बसेर कुरा गर्दाखेरि समस्या समाधान हुन्छ त भन्ने खालको त्यो खोज्नु पर्ने ठाउँमा एउटा ड्युटी गर्ने प्रशासनमा पुलिस प्रशासनले खटाएको एउटा जिम्मेवारी व्यक्तिमाथिहरू चाहिँ उहाँले अम्लो ठडाउने खालको कुराहरू गर्नुभयो, त्यो चाहिँ गलत हो, उहाँको सरासरी गलत छ। बाँकी रह्यो अब उहाँलाई अब म्याद थप्ने, उहाँलाई जेल हाल्ने भन्ने कुराहरू छ। यदि उहाँले गलत गरेको छ भने त्यसको उहाँले सजाय भोग्नुपर्छ। उहाँले देखाउनु खोजेको कुराहरू सही नै हो, तर व्यवहारले अलिकति गलत देखाइदिएछ, त्यो भएको कारणले गर्दाखेरि गलतै देखिन्छ।
जस्तो एउटा कुरो के आएको छ भने आफूलाई सामाजिक अभियन्ता जुन अहिले भयो न्युजहरूमा कसरी आएको छ भने नि, अघि मात्रै दिउँसो प्रहरीले चाहिँ कतिखेर स्वयम्भू प्रहरीबाट चाहिँ उनलाई पक्राउ गरिएको छ होइन।
हजुर हजुर
यतिखेर अभद्र व्यवहार कसुरमा चाहिँ उहाँलाई मुद्दा चलाइने कुरो भएको रहेछ अभद्र व्यवहारमा,
हजुर हजुर।
न्युजहरूमा त्यही आइरहेछ। उहाँले हेर्दा गरेको अभद्र व्यवहार गरेकै हो त, तपाईँ मान्नुहुन्छ?
होइन, यस्तो छ, उहाँले गरेको शैली व्यवहार गर्नु खोजेको कुराहरू, शैलीहरू ल्याउनु खोजेको कुराहरू, यो जनताको अगाडि माझमा ल्याउनु खोजेको कुराहरू ठिकै देखिन्छ। तर त्यही उहाँले अभद्र व्यवहार भन्नुभएको छ, त्यसमा चाहिँ अलिकति उहाँको के छ भने उहाँको उचाइ छ नि, उहाँको त्यो बोल्ने वातावरणहरू होइन, उहाँको शैलीहरू अलिकति फरक भएको भएर यसलाई चाहिँ अभद्र व्यवहार गर्यो कि भन्ने खालको। जस्तै मैले मिडियाकर्मीहरूलाई पनि, जस्तै हाम्रो महासचिवले भने जस्तो तेरो टाउको र हजुरको टाउको भने जस्तै होइन, भन्नु खोजेको चाहिँ एउटै कुरा हो, गर्नु खोजेको चाहिँ एउटै कुरा हो, तर बोलीमा फरक पर्यो होइन? त्यो भने जस्तै उहाँले चाहिँ गर्नु खोजेको कुरा चाहिँ सही नै हो, तर उहाँले त्योभन्दा अलिकति बढी जानुभएको भएर, उहाँले अभद्र व्यवहारमा बोल्ने शैली फरक भएको भएर पत्रकार बन्धुहरूलाई मैले तपाईँहरू आइदिनु भएछ धन्यवाद भनेर त आएछस् भाइ ठिक छ भनेको जस्तो कुरा भयो कि यो चाहिँ अलिकति फरक
विशाल सर, बिना कारण महिला कर्मचारी निकालेको भन्दै अशिका तामाङको समूह 24 पुसमा पशुपति विकास कोषको कार्यालयमा विरोध गर्न पुगेको थियो, होइन? सोही क्रममा उनले अन ड्युटीमा रहेका प्रहरीमाथि अपशब्द बोलेकी थिइन्, यसरी कुरा छ।
हो। यो कुरामा
प्रहरीमाथि अभद्र व्यवहार सम्बन्धी मुद्दामा उनलाई नियन्त्रणमा लिएर थप अनुसन्धानका लागि प्रहरी वृत्त गौशाला पठाइएको छ भनेर एकजना प्रहरीको अधिकारीले जनाउनु भएको छ।
हो, यसमा चाहिँ अभद्र व्यवहार म चाहिँ त्यहाँ चाहिँ अलिकति उहाँ आशिकाजीको अभद्र व्यवहार देख्छु म त्यहाँ। एउटा तपाईँको जिम्मेवारी लिएर खटिएको प्रहरीमाथि चाहिँ उहाँले गर्नुभएको त्यो व्यवहार छ होइन, त्यो चाहिँ अलिकति अशुद्ध देखिन्छ, त्यसलाई चाहिँ राम्रो मानिँदैन। किनभने उहाँ जति एउटा पीडितको हितहतको लागि जिम्मा लिएर उहाँ आउनु भएको छ होइन, पीडितले न्याय पाओस् भनेर आउनु भएको छ भने पुलिस प्रशासन पनि त्यत्तिकै पीडितलाई न्याय दिलाउनु र त्यहाँ चाहिँ कुनै हङ्गामा नहोस्, झैझगडा नहोस्, लफडा नहोस्, यसलाई चाहिँ सहज तरिकाले कसरी हुन्छ वातावरण मिलाउँ भनेर प्रहरी आउनु भएको माथि प्रहरीमाथि उहाँले जुन त्यो व्यवहार गर्नुभएको छ यसलाई चाहिँ अभद्रै मानिन्छ होइन। जोसुकैले जेसुकै भनोस्, यसमा चाहिँ मेरो आशिकाजीलाई उहाँले अभद्र व्यवहार गरेकै हो। कसैलाई तँ भनेर बोल्ने शब्द अधिकार कसैलाई दिएको छैन भने उहाँले त्यो हिसाबले बोल्नु भएको छ कि त सैनी तै होस्, त त अस्केको सैनी, असैनी पनि नहुने खालको मान्छे हो भन्ने खालको कुराहरू उहाँले गर्नुभएको छ। जुन इन्सपेक्टर साहबलाई चाहिँ उहाँले कपाल फुलेर गइसक्यो, दारी फुलेर गइसक्यो, तेरो बुद्धि कहिले आयो भन्ने खालको जुन त्यो व्यवहार, त्यो बोल्नुपर्ने कुराहरू होला होइन। सम्बन्धित ठाउँमा तपाईँले चाहिँ यो गर्नुपर्ने थियो, तपाईँको निकायले यतिसम्म बोलिदिनु पर्ने थियो, तपाईँले गरिदिनु भएन किन केलाई भन्ने खालको कुराहरू त त्यो सम्बन्धित ठाउँमा कुरा उठ्थ्यो होला, त्यो त आम जनताको अगाडि त होइन होला जस्तो लाग्छ मलाई।
हुन्छ विशाल सर, यहाँलाई समय र संवादको लागि धन्यवाद दिन चाहन्छु।
त्यहाँ चाहिँ अलिकति अभद्र व्यवहार।
दर्शकबिन, भर्खरै अशिका तामाङ पक्राउ पर्नु भएको छ। समाचारको स्रोत अनुसार अभिनेत्री तथा अभियन्ता अशिका तामाङ पक्राउ परेकी छिन्। नेपाल प्रहरीले उनलाई बुधबार दिउँसो स्वयम्भूबाट पक्राउ गरेको हो। जिल्ला प्रहरी परिसर काठमाडौँका एसएसपी बसन्त रजौरेले तामाङलाई अभद्र व्यवहार सम्बन्धी मुद्दामा नियन्त्रणमा लिएको पुष्टि गरे। गत पुस 25 गतेको प्रहरी प्रतिवेदन तथा पुस 26 गतेको पशुपति विकास कोषको जाहेरी पत्रको आधारमा प्रहरी वृत्त गौशालाले तामाङ विरुद्ध पुस 28 अभद्र व्यवहार कसुर शीर्षकमा जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट पक्राउ अनुमति लिएको प्रहरीले जानकारी दिएको छ। सोही पक्राउ अनुमति बमोजिम बुधबार उनलाई स्वयम्भू क्षेत्रबाट जिल्ला प्रहरी परिसर काठमाडौँ तथा प्रहरी वृत्त स्वयम्भूबाट खटिएको प्रहरी टोलीले समन्वय गरी पक्राउ गरेको रहेछ र अहिले चाहिँ गौशाला प्रहरीमा उपस्थित गराइएको छ भनेर चाहिँ विभिन्न सामाजिक विशेष गरी समाचार स्रोतबाट चाहिँ आएको छ। अर्को फलोअप रिपोर्ट नआउन्जेलसम्मको लागि हामी बिदा चाहन्छौँ। दर्शकबिन, भिडियोलाई सेयर र अन्तिम समय हेरेर साथ दिनुभएकोमा धन्यवाद छ यहाँहरूलाई।